होइन, यो नयाँ सरकार बने लगत्तै सरकारी कामहरूमा चेन्ज भएकै हो त। सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेछन्। आजभोलि जुनसुकै कार्यालयमा, सरकारीको कार्यालयमा पनि पहिला 3-4 दिन धाएर गर्नुपर्ने काम आजभोलि 1.5 घन्टा 1 घन्टामा काम सहज रूपले भइरहेछ भन्ने कुराहरू नयाँ सरकार बनिकन अहिले धेरै सामाजिक सञ्जालमा देखिरहेका छौँ हामीले। हुन त माननीय गृहमन्त्री सुदन गुरुङ भिरपाखा जनताका आँखा अगाडि कुदिराख्नु भएछ। यो त हामीले न्युजतिर देखिरहेकै नै छौँ। सायद अहिलेको सरकारमा मान्छेलाई 95%ले भरोसा आश राखेका छन् भने 5%ले नराम्रा भनेका छन्। सायद नराम्रा भन्नेहरू पहिलाका बुढापाखा एमाले काङ्ग्रेस जो कोही नभएर नि पहिलाका देश लुटी खाने पार्टीका मान्छेले विरोध गर्ने भनेको 5%ले भनेको, नत्र भने अहिले 95%ले नयाँ सरकारलाई समर्थन गरेकै छन्। हेरौँ यो एउटा दिदीको भनाइ, सरकारी कार्यालयमा अहिले कति सुधार आएको छ भन्ने, नयाँ सरकार बनिकन कतिको सुधार आएको छ भन्ने यही दिदीको मुखबाट सुनौँ। मैले पनि उहाँ दिदीको भिडियो सामाजिक सञ्जालमा भेटेर राम्रो लागेर पोस्ट गर्न मन लागेको छ।
नमस्कार, आज म नापी शाखा कार्यालय इनरुवा आएको छु। तर हेर्नु, आज नक्सा निकाल्न जुन नक्सा हामीलाई 3 दिन लाग्थ्यो, 4 दिन लाग्थ्यो, अनि पैसा पनि एउटा नक्सा बापत 1000 1500 तिर्नु पर्थ्यो। तर आज मैले 470मा 3वटा नक्सा निकालिसकेको छु र सबै किताब 4-5वटा किताब थियो, सबै चेक पनि भइसकेको छ। हाम्रो सरकारलाई धन्यवाद भन्न चाहन्छु।
ल हेऱ्यौ होइन त, हेऱ्यौँ होइन हामीले दिदीको कुरा कस्तो लाग्यो भनेपछि नयाँ सरकार चल्दो बल्दो युवा नेता आएपछि केही न केही परिवर्तन त हुँदो रहेछ। 4-5 दिनमा लाग्ने काम पहिला 1000 रुपियाँमा लाग्ने काम अहिले कतिमा लाग्यो दिदीले भनिसक्नुभयो। भनेपछि अहिलेको सरकारले 5 वर्ष सरकार चलाउने हो भने नेपालमा केही होला जस्तो छ।